पनि बिहान उठेर हातमुख धोएर हामीले गायत्री मन्त्र चाहिँ सबैले गुरुले दिनुभएको छ। गायत्री कसैले भुलिएका छौँ, यो बिस्तारै भनौँला भन्ने नसोचौँ, भोलि जान पनि सकिन्छ, पर्सि जान पनि सकिन्छ। यो हाम्रो अधुरो चोला छ। पुरुष जातिहरूले पनि विवाहमा गुरुहरूले व्रतबन्धमा दिनुभएकै छ। हामी लक्ष्मी माताहरूले पनि अस्ति गायत्री दिनुभएकै छ। सबैले गायत्री जप्नु, हातमुख धोएर पञ्चस्नान गरेर नुहाइ धुवाइ छ भने पितृसेवा गरेर गायत्री चाहिँ सबैले जप्नु। हाम्रो गायत्री लुप्त गरेको ठुलो पाप छ। हामीले यो 84 लाख जुनी भोगेर मानिसको चोला लिएर आयौँ। यो मानिसको चोलामा हामीले मानिसको कर्म त्यति गऱ्यौँ भने भगवान्लाई सम्झ्यौँ, यति गर्नु हाम्रो यो ठुलो पुण्यको फल हो। यति गर्न पनि सबैले मिलेको छैन, जुटेको छैन। अरू योभन्दा धेरै धेरै पनि गरेका छन्। तर हामी मानिस भएर मानिसको कर्म गऱ्यौँ भने 84 लाख दौलले हिलोमा फेरि फस्नु नपरोस् भन्नका लागि यो शास्त्रहरू यो अहिले नै मानिसले छापेको होइन, अहिले नै बनाएको होइन। ठुला ठुला महाकविहरूले निछोड गरेर जसरी राजा मन्त्री धेरैजना भएर चुने, त्यसै गरी निछोड गरेर नैमिषारण्यमा महर्षिहरू भेला भएर निछोड गरेर यो धर्मशास्त्र बाँधेका हुन्। जसरी सानो हतौरीले एउटा वस्तु बाँध्दा अडिन्छ, पशु प्राणी अगाडि त गाई बस्तु बाँधिन्थ्यो, राँगा गोरु जोतिन्थ्यो, सानो हतौरी जस्ताले जुवामा अडिएर सत्यमा अडिएका थिए। हामी पनि मानिस, शास्त्रले हामीलाई बाँध्ने जस्तो वस्तु बाँध्ने डोरी हो नि, त्यस्तै यो शास्त्र पनि हामी मानिसलाई बाँध्ने डोरी जस्तै यो शास्त्रलाई लङ्घन गर्नु हुँदैन। यथाशक्ति हामीहरूले यति भेला भएर यो भगवान्को नाम जप्नु, भगवान्को यति यसो भजन कीर्तन गर्नु, भगवान्लाई सम्झिनु, त्यति भए पनि मलाई मेरो भक्तले सम्झिँदैछ, मलाई जे भए पनि सम्झिँदैछ मेरो भक्त भनेर हामीहरूलाई केही न केही मोक्षको गति दिलाउनुहुन्छ। बाछो गाई बाछो जन्मिन्छ, बाछाले आमालाई धकेल्छ, हरेक गर्छ हरेक गर्छ, र पनि आमाले लडीपडी जस्तो भए पनि चाटेर त्यसलाई फोहोर मैलाबाट उकास्छ पशुले पनि। भने हामी त मानिसको चला हौँ, हामीले भगवान् हाम्रा लागि बुवा आमा जस्तै हो। हामी छोराछोरीले जति नै बिगार गरे पनि माया गर्छौँ, त्यस्तै हामीलाई पनि भगवान् सम्झेपछि मलाई मेरो भक्त सम्झिँदैछ, गल्ती गरिहाले पनि क्षमा दिनुहुन्छ। त्यस्तै छ शास्त्रमा, रामायणमा त्यही छ, पुराणमा त्यही छ, जयभागवतमा त्यही छ, यो एकादशी महात्म्य, वैशाख महात्म्य, कार्तिक महात्म्य, माघ महात्म्य सबैमा त्यही छ र त्यही निर्णयमा हामी चलिराखेको छ। त्यसैले हामीहरूलाई भगवान्को भक्ति भाव सम्झिनु, प्रेम, बिहान उठेर भगवान् सम्झिनु ठुलो कर्तव्य हो। हामीले भुलिएका छौँ, कोही दिन टुटफुट परदेशमा छौँ भनेर पनि गरेका छैनौँ। हामी यति भेला भएर यो गर्नु त ठुलो हो, हाम्रा छोराछोरीलाई पनि सिकाउनुपर्छ। आमा बुवाले गरेको काम न जान्दछन्, ऊ श्राद्धमा बिरालो ल्याएर थुनेको थियो अरे, बुवा आमाले गरेको नीति गरेको उसले, उसले त घरमा छोरा श्राद्धमा छुन्छ भनेर छोएको, तर पछि बुवा आमाले त यसो पो गर्नुहुन्थ्यो भनेर गाउँमा बिरालो खोज्न गएको थियो अरे। त्यस्तै नसुनी नहेरी नदेखी केही जानिँदैन। तोरीमा तेल छ, त्यो हामीले मिहिनेत गरेर नपेलाई तेल झर्दैन। उखुमा चिनी छ, मिहिनेत नगरी त्यो झर्दैन। जस्तै भए पनि हामीले मिहिनेत गर्नु पर्यो। खाएपछि, सुनेपछि, देखेपछि मात्रै जानिन्छ, खाएर जानिन्छ। मिश्री र फर्किरी सिधो नुन एउटै छ, खाएपछि मात्रै जानिन्छ, हातमा लाउँदा जानिँदैन। खाएपछि यो यस्तो रहेछ स्वाद भन्ने जानिन्छ, सुनेर हेरेर देखेर जानिन्छ। जन्मिँदै हामीले कसैले देखेको छैन, अब फेरि पछि पछि गरौँला भन्दा भन्दै भोलि जाने हो कि पर्सि जाने हो कि आज जाने हो कि कहिले जाने हो थाहा छैन। अपराधी भयो, रोग लाग्यो भने पनि यो भगवान्को नाम जप्न हामीले सक्दैनौँ। रोगी कमजोरी भयौँ भने दबाईमै व्यस्त हुन्छौँ। यस्तो जीवन हाम्रो यो भगवान्ले दिएको 84 लाख जुनी सुना लाई किरा भएर हामी आएका छौँ। यसमा सबैले यो यति चाहिँ मान्यता गरिदिनु होला। अब मेरो यति अनुरोध छ, धेरै धेरै समय लिएँ होला, क्षमा दिनु होला। नारायण।
अब एउटा भजन।
सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। राधा श्री कृष्ण भगवानको, लक्ष्मी नारायण भगवान।